सम्पूर्ण यहाँ उपस्थित हुनुभएका आदरणीय गुरुजन, गुरुआमा लगायत एल्डरज्यूहरू, डिकनजीहरू र सम्पूर्ण दाजुभाइ दिदीबहिनीहरूलाई, सबैलाई अभिवादन। जय मसीह। सबैलाई धन्यवाद दिँदै आजको हाम्रो डिकन अभिषेकको कार्यमा यो केही शुभकामना व्यक्त गर्नको निम्ति र छोटो प्रार्थना गर्नको निम्ति म उपस्थित भएको छु। आज हाम्रो भाइहरूलाई डिकन अभिषेक हुँदै हुनुहुन्छ, त्यस कारणले यो छोटो सन्देश र शुभकामना तपाईँहरूको बिचमा राखेर म प्रार्थना गरेर अनि हाम्रो आदरणीय गुरुजनलाई समय दिन्छु, पास्टरज्यूलाई। र आजको यो अभिषेक पवित्र अवसरमा हामी सबैले परमेश्वरको कृपा अनुभव गरिरहेको छौँ, किनकि आज हामी धेरै असल तरिकाले प्रभुको महिमा हाम्रो है, स्तुति प्रशंसा सबै कुरा एकदम असल असल भइरहेको छ। त्योभन्दा विगतमा नभएको होइन, भइरहेको थियो, तर आज पनि एकदम नै असल तरिकाले परमेश्वरको महिमा भइरहेको छ। त्यसमा छोटो एउटा शुभकामना आज हाम्रो भाइहरूलाई दिनको निम्ति म उपस्थित भएको छु। र आजको यो उपस्थितिमा परमेश्वरकोलाई चाहिँ हामी आफ्नो एउटा सेवाको निम्ति छुट्याउनु भएको छ अथवा छुट्याउनु भयो र उहाँको एउटा मण्डलीको सेवा र उहाँको नामको महिमाको लागि नियुक्ति गर्नुहुँदैछ। र हामी विश्वास गर्छौँ कि केवल जिम्मेवारी मात्र होइन, केवल जिम्मेवारी मात्र होइन, यो त परमेश्वरको एउटा बोलावट हो है, परमेश्वरको एउटा बोलावट हो भनेर हाम्रो भाइहरूले यो कुराहरू महसुस गर्नुहुनेछ। र उहाँले तपाईँहरूलाई उहाँको कार्यको निम्ति है, उहाँको कामको निम्ति छनौट गर्नुभएको छ। र डिकनको रूपमा तपाईँहरूको हातले गरिने प्रत्येक काम, तपाईँहरूको वचन, व्यवहार, तपाईँहरूको नम्रता र प्रेममा परमेश्वरको उज्यालो झल्कियोस् भन्ने हामी सबै मण्डली परिवारले प्रार्थना गरिरहेका छौँ र गर्दै आएका छौँ। र प्रभुले तपाईँहरूलाई शक्ति, धैर्य अनि बुद्धि दिनुभएको होस्, ताकि तपाईँहरूको सेवा मण्डलीका लागि आशिष बनोस् र तपाईँहरूको सेवाबाट थकित आत्माहरूले चाहिँ विश्राम पाउन् र हराइरहेको आत्माहरूले चाहिँ येशू को हुनुहुन्छ भनेर चिन्नु सक्नुभएको होस्। र आज हामी तपाईँहरूलाई हृदयदेखि धन्यवाद दिन्छौँ र यो नयाँ अभिषेक तपाईँहरूको लागि अथवा तपाईँहरूको जीवनमा नयाँ अध्याय सुरु भएको छ, सुरु रहोस् र तपाईँहरू सधैँ परमेश्वरको इच्छा र स्थिर, बलियो र विश्वासयोग्य हुनुभएको होस्। परमेश्वरले तपाईँहरू सबैलाई आशिष दिनुभएको होस्। डिकनको सेवामा उहाँको महिमा सदा प्रकट रहोस्। आमेन। आउनुहोस्, प्रार्थना गरौँ। प्रियहरू हो, सर्वशक्तिमान दयालु अनुग्रहकारी परमेश्वर, तपाईँलाई धन्यवाद दिँदै आजको यो सुन्दर समयमा हाम्रो भाइहरूलाई डिकन अभिषेकमा प्रभु साँच्चै नै यहाँ पुलपिटको नजिकमा बसिरहनु भएको छ। आज यो समयमा विशेष दिन, मण्डलीमा अग्रजहरू थपिएको दिन, र यो चाहिँ केवल मानिसलाई देखाउन र मानिसको लागि होइन, तर परमेश्वर एउटा तपाईँ परमेश्वरको छोराहरू डिकनमा अभिषेक भएर सेवकको रूपमा आउँदो दिनहरूमा तपाईँको छोराहरू प्रभु नम्रतामा, धीरतामा अनि प्रभु साँच्चै नै प्रेममा अनि सुसमाचारको कार्यमा प्रभु तपाईँ परमेश्वर मण्डलीलाई अगाडि बढाउनको निम्ति सदा अहोरात अहोदिन खटिएर प्रभुको महिमा गर्नको निम्ति तपाईँ परमेश्वरको छोराहरूलाई चलाउनुहोस्। प्रभु तपाईँ परमेश्वर साँच्चै नै त्यो एउटा अभिषेक चाहिँ मानिसलाई देखाउनु होइन, तर परमेश्वर तपाईँको आत्माले भरिएर तपाईँको छोराहरूलाई तपाईँ परमेश्वरले प्रज्वलित पार्नुहोस्। उहाँहरूको परिवारमा, उहाँहरूको घरमा हरेक आउने समस्याहरूबाट जोगाइ बचाइकन तपाईँ केवल तपाईँको महिमा र प्रशंसा गर्दै अगाडि बढ्नको निम्ति आज यस अनुग्रह मण्डलीबाट डिकन अभिषेक भइरहेको छ। प्रभु तपाईँ परमेश्वरले सहायता मद्दत दिनुहोस्।
धन्यवाद छ। यो डिकन अभिषेकमा तपाईँ परमेश्वरको जीवित उपस्थिति रहेको छ। सबै कुरा तपाईँको हातमा राख्दछौँ येशू ख्रीष्टको शक्तिशाली अनि सामर्थ्य नाममा, आमेन। जय मसीह। यो समय आदरणीय गुरुबालाई दिन चाहन्छु। सबैलाई जय मसीह।